नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। प्रतिनिधिसभा, प्रदेशसभा तथा स्थानीय तहका चुनावपछि विभिन्न कारण रिक्त भएका 52 स्थानका लागि मंसिर 14 मा उपनिर्वाचन हुँदैछ। यस उपचुनावलाई प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 20 महिनाअघि गठन भएको सरकारको मिनि जनमतसंग्रहका रूपमा लिएको छ। पाँचथरदेखि बैतडीसम्मको निर्वाचन विभिन्न स्थानका लागि हुने चुनावले देशमा मुड कस्तो छ भनेर प्रतिबिम्बित गर्नेछ। 52 स्थानका लागि चुनाव भएपछि कास्की क्षेत्र 2, भक्तपुर, बाग्लुङ र दाङका प्रदेशसभा अन्तर्गतका निर्वाचन क्षेत्रहरू तथा धरान उपमहानगरपालिका मेयरको उपनिर्वाचनमा अन्य स्थानमा भन्दा बढी मानिसको ध्यान रहेको छ। अब आफ्टरनुन न्यूजका हेड्लाइन्स। प्रतिनिधिसभा सहित प्रदेशसभाहरुमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता, सत्तारूढ नेकपा र प्रतिपक्ष कांग्रेस बीच नै प्रतिस्पर्धा। कास्कीको पोखरा पर्यटन बस पार्कमा विस्फोट, घटनाको छानबिन भइरहेको प्रहरीको भनाई, सुरक्षा चुनौती नरहेको स्पष्टोक्ति। देशका अधिकांश स्थानमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाको भनाई, आज अपराह्नपछि उच्च पहाडी भागमा हिमपात हुने अनुमान। च्याम्पियन्स लिगको गतरात गैराती भएको खेलमा रियल मैड्रिड र PSG विजयी, रियलद्वारा गलातासारे 6-0 ले पराजित। र ट्विटरका दुई पूर्व कर्मचारीलाई साउदी अरबमा जासुसी गरेको आरोप, एफबीआई समक्ष गलत बयान दिएको उल्लेख।